सम्पूर्णमा नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आजको पाठ्यवस्तु रहेको छ विषय नेपाली कक्षा 8 सुनाइ पाठ 8। भाइबहिनीहरूको सहजताका लागि आज मैले सुनाइ पाठ 8 कठिन शब्दको अर्थसहित सस्वर वाचन गर्न गइरहेकी छु। कृपया ध्यान दिएर सुन्नुहोला है त, अनि पाठ्यपुस्तकमा दिएको प्रश्नको उत्तर भन्ने प्रयास गर्नुहोला। लागौँ अब सुनाइ पाठ 8। रुख। म रुखमुनि ध्यानस्थ हुँदा निराहार मौन रहे। ध्यानस्थ भनेको ध्यानमा रहेको, निराहार भनेको कुनै वस्तु पनि नखाएको, भोको है त। म रुखमुनि ध्यानस्थ हुँदा निराहार मौन रहे। रुख एकहोरो बोलिरह्यो, सङ्गीतको तालमा गुनगुनाइरह्यो मेरै शब्द भएर। सङ्गीत भनेको नृत्य, गीत र वाद्यवादनको मेल है त, अर्थात् गाना बजाना। म भोकले आकुल रहँदा रुखले फल दियो आफैलाई रित्याएर। म प्रचण्ड घाममा, प्रचण्ड असह्य ज्यादै है त, म प्रचण्ड घाममा रापिँदा रुखले शीतलता दियो आफैलाई डढाएर। म मिन 50मा कठाङ्ग्रिँदा, मिन 50 मङ्सिरको 21 गतेदेखि माघको 10 गतेसम्म 50 दिनको जाडाको यामलाई भनिन्छ मिन 50। म मिन 50मा कठाङ्ग्रिँदा रुखले मलाई न्यानो दियो आफैलाई नङ्ग्याएर। मैले भगवानलाई टाढासम्म पछ्याइरहे, तर अदृश्य भगवान मेरै सामु उभिएका थिए रुख भएर। अदृश्य भनेको आँखाको पहुँचभन्दा परको, आँखाले देख्न नसकिने। मैले भगवानलाई टाढासम्म पछ्याइरहे, तर अदृश्य भगवान मेरै सामु उभिएका थिए रुख भएर। कुसु छेत्री। हवस् त, धन्यवाद।